हाई एभ्रिवान, नमस्ते। तपाईहरुलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म पुवा बनाउँदै छु। नर्मली पुवा चाहिँ कनिकाको बनाउने गर्छ, तर म चाहिँ चिउराको बनाउँदै छु। यसको लागि चाहिँ सबै सामानहरू मैले रेडी गरेको छु। तेल, पड्काउने मसला, हल्दी, जिरा पाउडर, रङ खोर्सानी, नुन, प्याज, अदुवा, लसुन, खोर्सानी, टमाटर, धनियाँ, कागती, गाजर, चिउरा र चिउरा भिजाउनको लागि पानी। ल त अब पकाउन सुरु गरौँ है। हाम्रो भाँडा तातिसकेको छ, अब म तेल लगाउँदैछु। यो चाहिँ मस्टर्ड ओइल हो। मस्टर्ड ओइलमा चाहिँ मिठो बास्ना आउँछ यो पुवाको। हाम्रो तेल तातिसकेको छ, अब यसमा म पड्काउने मसला लगाउँदैछु। यसलाई एकछिन चलाउनु पर्छ, यो रातो नहुन्जेलसम्म एकछिन चलाउनु पर्छ। अब यो रातो भइसकेको छ, यसमा प्याज लगाउने, अदुवा र लसुन पनि सँगै लगाउँदा हुन्छ, यसको बास्ना राम्रो आउँछ। हल्का रातो बनाउनु पर्छ। अनि यो रातो भइसक्नु आँट्दाखेरि यसमा बेसार पनि लगाइहाल्नुपर्छ, किनभने बेसार पछाडि लगाउँदा चाहिँ गनाउँछ, गनाउँदा चाहिँ मिठो हुँदैन। अब हाम्रो यो रातो भइसकेको छ, यसमा म क्यारोट लगाउँदैछु। हाम्रो क्यारोट पाकिन्जेलसम्म हामी एकछिन चिउरालाई भिजाउनेछु। अब यो चिउरालाई एकछिन यसरी चलाउनु पर्छ, धेर भिजाउनु हुँदैन, धेर भिजायो भने फ्यात्तै हुन्छ। अब यति नै हो, यति यो भइसक्यो हाम्रो चिउरा रेडी। अब यसलाई म तार्दैछु एउटा भाँडामा। चिउरा चाहिँ 1 मिनट पनि भिजाउँदा बेसी हुन्छ, यो एकछिन मात्रै भिजाउँदा भइहाल्छ। अब यो तर्दै गर्छ, म उता रेडी गर्दै गर्छु। अब यसमा म नुन लगाउँदैछु। एकछिन क्यारोट पाकेपछि मात्रै नुन लगाउँदा हुन्छ। एकछिन चलायो, हल्का चलाउनु पर्छ। अब यसमा म टमाटर लगाउँदैछु। टमाटर अगाडि लगाउँदा चाहिँ फ्यात्तै हुन्छ। जिरा पाउडर, धुलो खोर्सानी। अब यसलाई एकछिन चलाउनु पर्छ। यो एकछिन चलाइसकेपछि अनि यसमा खोर्सानी लगाउँदा चाहिँ ठिकै हुन्छ। अब हाम्रो अघि भिजाएर राखेको चिउरा रेडी छ। अब यो एकछिन चलाएपछि अब यसमा म चिउरा लगाउनेछु। तरेर राखेको चिउरा रेडी भएको छ। अब म यसमा लगाउँदैछु। अब यसलाई एकछिन भुट्नुपर्छ, 2-3 मिनट जस्तो भुट्नुपर्छ। अब म यसमा कागती लगाउँदैछु। अब हाम्रो यो पुवा भइसकेको छ। अब यसलाई म धनियाँ लगाएर एकछिन चलाउने छु। अब हाम्रो पुवा रेडी भयो। अब यसलाई निकाल्दा हुन्छ। ल त अब हाम्रो पुवा यसरी सर्भिङको लागि तयारी भएको छ। यसलाई हरियो मटर राखेर पनि बनाउन सक्नुहुन्छ तपाईहरुले। हाम्रो रेसिपी मन पर्यो भने सेयर गरिदिनुहोस् होला। सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। साथै हाम्रो G5 सिस्टर्सलाई फेसबुकमा पनि फलो गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। See you in next video. Bye.